नमस्कार, जनबोली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रको सीमा विवादबारे नेपाल सरकारले एक्सन लिएपछि एक तहको निकास आएको छ। अब अहिले कोरोना भाइरसको महामारी रोक्न गरिएको अन्तर्राष्ट्रिय उडान खुले लगत्तै नेपाल भारत परराष्ट्र सचिव स्तरमा वार्ता हुने तय भएको छ। नेपालले भारतसँग लगातार वार्ता मितिका लागि पहल गरेपछि भारतले त्यति स्पष्ट नभने पनि अन्तर्राष्ट्रिय उडान खुले लगत्तै वार्ता गर्ने अनौपचारिक जानकारी भने पठाएको छ। भर्चुअल वार्ताका बारेमा नेपालले राखेको प्रस्तावलाई भने भारतले अस्वीकार गर्दै यो विषय बसेर छलफल गर्नुपर्ने स्पष्ट पारेको छ। अन्तर्राष्ट्रिय उडान खुलेको एक दुई दिनमा नै हामी वार्तामा बस्नेछौँ। भारतको अनौपचारिक धारणा उद्धृत गर्दै परराष्ट्रका एक अधिकारीले जानकारी दिँदै भने, नेपाल भारत सीमाको अधिकतम विषय वार्ताबाट नै समाधान भएकाले विवाद रहेको सुस्ता र कालापानी क्षेत्रबारे हामी पुनः वार्ता गरी टुङ्गोमा पुग्नुपर्छ। भारतीय पक्षले लामो समय लगाएरै भए पनि वार्ताका लागि सकारात्मक जवाब दिनुलाई आफ्नो पहल कदमी र दलहरूको एकबद्ध स्वरलाई कारक मानेका छन्। नेपाल भारतबीच सीमाको विषयमा सल्टाउन बाँकी रहेको सीमा लगायतको विषयमा अन्तर्राष्ट्रिय उडान खुलेको एक साताभित्र वार्ता गरिसक्ने गरी छलफल भइरहेको दिल्ली स्थित अधिकारीले पनि बताएका छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासले भारतीय विदेश मन्त्रालयलाई नेपालको सीमा अतिक्रमणको विषयमा वार्ताका लागि ताकेता गरिरहँदा यस्तो नतिजा बाहिर आएको हो। परराष्ट्र सचिव शंकरदास बैरागीले नेपाल भारतको यो मामिला द्विपक्षीय छलफल गरी टुङ्गोमा पुर्याउने बताउँदै भने, नेपाली भूभाग उनीहरूको राजनीतिक नक्सामा पारेदेखि नै हामीले वार्ताका लागि पहल गरिरहेका थियौँ। सडक उद्घाटन भएपछि हामीले कूटनीतिक नोट दिँदै वार्ताको पहल गरेका हौँ। हवाई उडान खुला भएपछि छलफलका लागि तयार रहेको जानकारी आएकोले हामीले जतिसक्दो छिटो वार्ताका लागि पहल गरिरहेको सचिव बैरागीले बताएका छन्। सरकारले नक्सा जारी गर्ने निर्णय गरिसकेको छ। सरकारको नीति तथा कार्यक्रममा नक्सा जारी गर्ने र विगतका प्रमाणका आधारमा भारतसँग द्विपक्षीय वार्ता गरेर अतिक्रमित भूभाग फिर्ता लिने निर्णय गरिसकेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावली र भारतीय समकक्षी एस जयशंकरसँग अहिले यो विषयमा कुरा नभए पनि राजदूत मार्फत सूचना आदान प्रदान भइरहेको छ। यद्यपि भारतले आफूहरू कोभिड-19 विरुद्धको लडाईँमा रहेकोले तत्काल गर्नपर्ने विषयबाहेक अन्य मामिला ठप्प रहेको बताउँदै आएको छ। नेपाली राजदूत निलाम्बर आचार्यले फरक फरक संयन्त्र मार्फत प्रयास गरे पनि नतिजा आउन पनि ढिलाइ भएको परराष्ट्र अधिकारीको बुझाइ छ। राजदूत आचार्यले भारतीय पक्षसँग राम्रोसँग कुराकानी गर्न थालेको प्रबुद्ध व्यक्ति समूहमा काम गर्दादेखि मात्रै हो। उनी स्वयं राजदूत रहँदा समेत इपिजी प्रतिवेदन बुझाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समय मिलाउन सकेका छैनन्। नेपाल भारतबीचको सुमधुर र ऐतिहासिक सम्बन्धलाई उचाइमा लैजान तत्काल परराष्ट्र सचिव स्तरीय वार्ता अघि बढाउन नेपालले चाहेको धारणा भारतलाई बारम्बार अवगत गराइरहेको थियो। गत कार्तिकमा भारतले राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालले लगातार दुई पटक परराष्ट्र सचिव स्तरीय वार्ताको पहल गरिसकेको छ। हामीले भारतसँग कार्तिक यतादेखि नै लगातार वार्ताका लागि जोड गरेका हौँ। परराष्ट्र मन्त्री ज्ञावलीले भने, अब यो सकारात्मक पाटोमा अघि बढेको छ। कोरोना भाइरसका कारण केही ढिलाइ भएको हो। यही बीचमा सडक उद्घाटन भएकाले हामीले पुनः वार्ताका लागि जोड दिएको भन्दै उनले पनि अब छिट्टै वार्ता हुने बताएका छन्। भारतीय राजदूतलाई परराष्ट्र मन्त्रीले कूटनीतिक नोट दिएर नेपालको असन्तुष्टि जनाए पनि भारतले उक्त सडक आफ्नै भूभागमा बनाएको दावी गरेको छ। दर्शकबिन, तपाईहरुलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।